Hello friends, welcome back to Civil Craze Nepal YouTube channel. साथीहरू, आज म फेरि पनि तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। यसमा चाहिँ तपाईहरुले तीनवटा बेडरुम, इच फ्ल्याटमा दुईवटै फ्ल्याटमा चाहिँ एउटा एउटा हल, किचन साथै टोयलेट बाथरुम चाहिँ कम्प्लिट डिजाइन चाहिँ पाउनुहुनेछ यसमा। एन्ड साथीहरू, यो भिडियोमा म तपाईहरुलाई चाहिँ कतिवटा पिलर, वाल थिकनेस के कस्तो छ, रुमको डाइमेन्सन के कस्तो छ, बिल्डिङको लेआउट के कस्तो छ, साथै यो घर बनाउँदा कति जति कस्ट पर्छ त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईहरुलाई यो भिडियोमा पुरै एक्सप्लेन गर्नेछु है। ल अब चाहिँ सुरु गरौँ साथीहरू हैन। म तपाईहरुलाई सबभन्दा पहिले भिडियोको लेआउट देखाउनेछु हैन, के कस्तो छ हैन, घरको डिजाइन हेरौँ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान हैन। यसमा चाहिँ सबभन्दा सुरुमा हामी पोर्चमा चढ्छौँ हैन। यो हेर्नुस् त, यो चाहिँ हाम्रो सानो पोर्च एरिया हैन र यो भयो हाम्रो मेन गेट जहाँबाट चाहिँ हामी भित्र हलमा एन्ट्री गर्छौँ है त। ल हेर्नुस् त, हाम्रो हलबाट चाहिँ प्रत्येक रुममा जान सक्छौँ हैन। यो चाहिँ भयो हाम्रो दुईटा बेडरुम हैन। यो चाहिँ हाम्रो भयो टोयलेट बाथरुम भने यो चाहिँ हाम्रो सिँढी रुम हुन्छ जहाँबाट चाहिँ हामी माथिल्लो तल्लामा साथै टेरिसमा जान सक्छौँ भने यो चाहिँ भयो हाम्रो पछाडि जाने ढोका भयो है त। अनि यो चाहिँ भयो हाम्रो एउटा किङ साइजको हल है, जहाँ चाहिँ तपाईहरुले सोफा सेटहरू राख्न सक्नुहुन्छ भने डाइनिङ टेबलहरू पनि यहाँ राख्न सक्नुहुन्छ हैन। ल यो भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल हैन। त्यसै गरी अब हेरौँ फर्स्ट फ्लोरको है त। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको प्लान हैन। यसमा चाहिँ तपाईहरुले कस्तो गर्न सक्नुहुन्छ भने यो चाहिँ भयो हाम्रो सानो कौसी हैन। ल हेर्नुस्, यो चाहिँ भयो हाम्रो सानो कौसी, यो चाहिँ भयो ढोका हाम्रो जहाँबाट हामी कौसीमा आउन सक्छौँ भने यो चाहिँ भयो हाम्रो स्टेयरकेस रुम, यो चाहिँ भयो टोयलेट बाथरुम रुम हैन। अनि यो चाहिँ भयो हाम्रो हल है त। एउटा बेडरुम यहाँ छ अनि यो चाहिँ भयो हाम्रो किचन रुम हैन। त्यसै गरी अब टेरिसको हेरौँ त। टेरिसमा चाहिँ हाम्रो यो पेन्ट हाउस भयो हैन। बाँकी चाहिँ हाम्रो ओपन स्पेस रहेको छ जहाँ तपाईहरुले खानेपानीको ट्याङ्की हैन अन्य कामहरू गर्न सक्नुहुन्छ है त यसमा। ल यो चाहिँ भयो हाम्रो घरको डिजाइन। अब चाहिँ यसमा हामी वाल थिकनेस, रुमको डाइमेन्सनहरू, घरको बाहिरी डाइमेन्सन, नगरपालिकाको मापदण्डहरू के कस्तो छ त्यो सबै हेर्छौँ हैन। साथै यसमा चाहिँ टोटली घर बनाउँदा यस्तो पुरै फिनिसिङको साथ कति कस्ट पर्छ त्यो सबै हेर्छौँ है त। ल सुरु गरौँ साथीहरू हैन। म तपाईहरुलाई सबभन्दा पहिले प्लानमा लिएर जान चाहन्छु हैन। ल हेर्नुस् त, अब चाहिँ यहाँबाट हामी छलफल गरौँ है त। ल हेर्नुस्, यसमा चाहिँ वाल थिकनेसको कुरा गर्नु पर्यो भने साथीहरू हेर्नुस् त, यसमा चाहिँ टोटली हैन बाहिरी वाल थिकनेस साथै भित्री पार्टिसन वालहरू सबै चाहिँ यसमा 5 इन्चको रहेको छ हैन। त्यसै गरी साथीहरू कोलुमको कुरा गर्नु पर्यो भने हाम्रो यसमा जम्मा 9वटा कोलुम लाग्छ है त। 1 2 3 4 5 6 हैन 7 अनि 8 अनि 9 है त। जम्मा हाम्रो यसमा कोलुम 9वटा भयो हैन। ल यो चाहिँ भयो हाम्रो कोलुम र वाल थिकनेसको डिटेल। अब डाइमेन्सनको कुरा हेरौँ है त। डाइमेन्सनको कुरा गर्नु पर्यो भने हाम्रो घरको लम्बाइ चाहिँ 27 फुट 3 इन्च रहेको छ, सरी 25 फुट 3 इन्च रहेको छ भने अगाडिको मोहडा चाहिँ हाम्रो 27 फुट 3 इन्च हुनेछ हैन। ल यो चाहिँ भयो हाम्रो बाहिरी डिटेल। साथै अब नगरपालिकाको मापदण्डको पनि कुरा गरौँ हैन। ठिक छ, एकछिन पछि हामी यो मापदण्डको कुरा हेरौँला र कस्टको कुरा गरौँला हैन। अहिले चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ है त। ल मैले तपाईहरुलाई पोर्चबाट स्टार्ट गर्न चाहेँ हैन। हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो सानो पोर्च हैन। र यसको चौडाइ कति रहेको छ त्यो हेरौँ है त। चौडाइ चाहिँ हाम्रो यसमा 3 फुट रहेको छ भने क्लियर स्पान हैन। र यसको लम्बाइ कति छ त 15 फुट 5 इन्ची चाहिँ लम्बाइ रहेको छ भने यसमा जम्मा हाम्रो 1 2 3वटा स्टेप राखिएको छ हैन। ल यो चाहिँ भयो हाम्रो पोर्चको डिटेल। त्यसै गरी अब हामी यहाँबाट जाने बित्तिकै सबभन्दा पहिले हामी हलमा एन्ट्री गर्छौँ है त। अब हलको डाइमेन्सन हेर्दा हैन, हलको डाइमेन्सन कति रहेको छ भने हेरौँ त, यो चाहिँ हाम्रो लम्बाइ भयो हैन। लम्बाइ चाहिँ हाम्रो 15 फुट क्लियर स्पान रहेको छ भने यसको चौडाइ हेरौँ है त। चौडाइ चाहिँ यसको कति रहेको छ भने 12 फुट बाई 15 फुटको यो हाम्रो हल भयो है त। ल अब चाहिँ हामी यहाँबाट प्रत्येक रुममा जान सक्छौँ, साथै टोयलेट बाथरुममा पनि जान सक्छौँ। ल मैले चाहिँ यहाँ बेडरुमबाट तपाईँहरूलाई यहाँ देखाउन चाहेँ हैन। ल हेर्नुहोस् त, 11 फुट यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कति छ हेरौँ है त। लम्बाइ चाहिँ यसमा 12 फुट रहेको छ हैन। 12 फुट बाई 11 फुटको भयो हैन। ल हाम्रो रुम चाहिँ 12 बाई 11 फुटको भयो। त्यसै गरी यतापट्टिको बेडरुमको हेर्नुहोस् त 12 फुट लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ कति छ त 11 फुट नै रहेको छ है त। अर्थात् दुईटै बेडरुम हाम्रो 11 बाई 12 फुटको भयो है। त्यसै गरी हेर्नुहोस् त हाम्रो भर्याङ रुम कति साइजको रहेको छ भने हैन, भित्री स्पान भन्दैछु म, 7 फुट चौडाइ रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् है, लम्बाइ चाहिँ यसमा 10 फुट रहेको छ, अर्थात् 7 फुट बाई 10 फुटको हाम्रो सिँढी रुम भयो हैन। त्यसै गरी हाम्रो पछाडिको जुन ढोका छ अप्सनल ढोका, त्यो चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ भने हाम्रो यो हेर्नुहोस् त बेडरुमको झ्यालहरू जुन तपाईँहरूले देखिराख्नु भएको छ हैन, यो चाहिँ 6 फुट लेन्थमा 4 फुट चाहिँ हाइट राखिएको छ हैन। ल यो चाहिँ भयो हाम्रो के सरी डाइमेन्सन कुराहरू भयो, साथै झ्यालढोकाको कुराहरू पनि गरिसक्यौँ हैन। र अब हेर्नुहोस् त टोयलेटको डाइमेन्सन हाम्रो कति रहेको छ भने टोयलेटको साइज हेर्नुहोस् है त, टोयलेट बाथरुमको साइज हाम्रो कति रहेको छ भने 4 foot 7 inch by 4 foot 7 inch by length हाम्रो कति रहेको छ भने 7 फुट रहेको छ है। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल हैन। अब चाहिँ हामी यसमा कुरा गर्छौँ फर्स्ट फ्लोरको साथीहरू, फर्स्ट फ्लोरको के कस्तो छ त्यो हेरौँ है त। ल अघि हामीले हेऱ्यौँ ग्राउन्ड फ्लोरको, अब चाहिँ फर्स्ट फ्लोरको डाइमेन्सनहरू के कस्तो छ भने हेर्नुहोस् त हाम्रो कौसीको साइज हेरौँ सबभन्दा पहिले, त्यसपछि चाहिँ हामी भित्री हेरौँला हैन। ल हेर्नुहोस् त कौसीको साइजको कुरा गर्नु पर्यो भने साथीहरू, सरी चाहिँ अलिक यसको लम्बाइ, सरी यो लम्बाइ र चौडाइ चाहिँ यसको हाम्रो सेम रहेको छ है त, कौसीको एज पर हैन ग्राउन्ड फ्लोरको डाइमेन्सन हैन। ल अब चाहिँ हामी हलको डाइमेन्सन हेरौँ हैन, त्यसपछि चाहिँ हामी बेडरुमहरूको हेरौँला है त। ल हेर्नुहोस् त हलको चौडाइ कति रहेको छ, 15 फुट रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 12 रहेको छ, अर्थात् हाम्रो फर्स्ट फ्लोरको हलको पनि डाइमेन्सन 12 बाई 15 फुटको रहेको छ। त्यसै गरी बेडरुमको भन्नु पर्यो भने 11 फुट चौडाइमा हेर्नुहोस् त 12 फुट चाहिँ लेन्थ रहेको छ, अर्थात् 11 बाई 12 फुटको हाम्रो यो बेडरुम भयो भने हाम्रो किचनको साइज हेर्नुहोस् है त, किचनको साइज हाम्रो 11 फुट चौडाइ भयो भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 12 फुट रहेको छ हैन। साथै तपाईँहरू साथीहरू हैन यसैमा चाहिँ अब तपाईँहरूले एउटा सानो हैन डाइनिङ टेबल एडजस्ट गर्न सक्नुहुन्छ, अर्थात् तपाईँहरूले यहाँ सोफा सेटहरू राखेर पनि यहाँ एउटा डाइनिङ टेबल राख्न सक्नुहुन्छ है त। त्यो चाहिँ एउटा ठुलै साइजको हल राखिएको छ हैन, त्यो अनुसारले तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ हैन। अर्थात् तपाईँहरूले होइन यसमा चाहिँ एउटा अझै बेडरुम बनाउँछु भन्नुहुन्छ भने बन्छ है त। ल हेर्नुहोस् त तपाईँहरूले यहाँबाट होइन यहाँ यो फेसबाट चाहिँ एउटा यतिको वाल एक्सटेन्ड गरेर यहाँसम्म तपाईँहरूले वाल तान्न सक्नुहुन्छ। यसरी तपाईँहरूले वाल तानिसकेपछि यो पनि एउटा बेडरुम हुन्छ है। ल यो चाहिँ भयो हाम्रो बेडरुम साथै हलको डिटेल, किचनको डिटेल हैन। अब चाहिँ हामीले सिडी रुमको कुरा गर्नु पर्यो भने हाम्रो भर्याङ रुमको हेर्नुहोस् त डाइमेन्सन चौडाइ चाहिँ हाम्रो कति रहेको छ त, भित्री डाइमेन्सन 7 फुट चौडाइ रहेको छ भने यसको लम्बाइ कति छ त, लम्बाइ चाहिँ यसमा 10 फुट राखिएको छ हैन। अब सिडी रुमको भन्नु पर्यो भने जम्मा हाम्रो 16वटा राइजर राखिएको छ हैन। राइजर हाइटको कुरा गर्दा राइजर हाइट चाहिँ हाम्रो 7.5 इन्च रहेको छ भने हाम्रो ल्यान्डिङ चाहिँ 3 फुट चौडाइको राखिएको छ है त। अब चाहिँ यसमा साथीहरू हामी टोयलेट बाथरुमको डाइमेन्सन हेरौँ हैन। टोयलेट बाथरुमको डाइमेन्सन कस्तो छ भने 4 फुट 7 इन्च हाम्रो चौडाइ भयो भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ हाम्रो यसमा 7 फुट क्लियर स्पान रहेको छ हैन। ल यसमा पनि झ्यालढोका कुरा गर्नु पर्यो भने साथीहरू हेर्नुहोस् है त, हाम्रो यसमा चाहिँ झ्यालढोका कुरा गर्दा सेम है त, 6 फुट लेन्थमा 4 फुट हाइट राखिएको छ हैन। त्यसै गरी हाम्रो किचन रुममा दुईवटा त्यस्तो झ्याल छ भने हाम्रो बेडरुममा पनि दुईवटा झ्याल राखिएको छ हैन, र एउटा एउटा चाहिँ ढोका राखिएको छ है त। ल यो पनि भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल। साथै यसमा पनि वाल थिकनेसहरू टोटल हाम्रो 5 इन्चको मात्रै राखिएको छ हैन। बाहिरी डाइमेन्सनदेखि लिएर सरी बाहिरी वालदेखि लिएर हाम्रो भित्री वाल पार्टिसन वालहरूको पनि थिकनेस 5 इन्चकै राखिएको छ है त साथीहरू। एन्ड कलरको कुरा भयो त त्यो तपाईँहरूले आफ्नो इच्छा अनुसारले जुन मनपर्छ हैन, फेभरेट जुन छ त्यो राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू अब टेरिसको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, टेरिसको हाम्रो पेन्ट हाउसको साइज हेरौँ है त। म तपाईँहरूलाई यसमा बाहिरी क्लियर स्पानको कुरा गर्छु म हैन। बाहिरी हेर्नुहोस् त डाइमेन्सन कति रहेको छ, 10 फुट 10 इन्च चाहिँ हाम्रो यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने 7 फुट 10 इन्च बाहिरी भयो यसमा हैन। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सनको कुराहरू साथीहरू हैन। अनि यसमा चाहिँ तपाईँहरूले हैन नगरपालिकाको मापदण्डको कुरा आउँछ होइन, यसमा चाहिँ सेटब्याक कति राख्नुपर्छ, के कस्तो गर्नुपर्छ भनेपछि होइन। ल हेर्नुहोस् त, हाम्रो घरको चारै मोहडामा होइन झ्यालढोकाहरू राखिएको छ। सो that तपाईँहरूले अगाडि त पार्किङ होइन, पार्किङ यताउतिको लागि 10 देखि 15 फुट राख्नै पर्ने हुन्छ। त्यसै गरी अब दुईतिरै होइन, दुई एजमा साथै हाम्रो ब्याक एलिभेसनको कुरा गर्नु पर्यो भने यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस् त, यतापट्टिको हाम्रो राइट साइडमा, त्यसै गरी यो एज भयो हेर्नुहोस् त, लेफ्ट साइडमा साथै ब्याक एलिभेसनमा हाम्रो 3 फुटदेखि लिएर 5 फुटसम्म चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। नगरपालिकाको मापदण्ड छ। तपाईँहरूले इनकेस झ्याल राख्नुहुन्न भने होइन, झ्याल राख्नुहुन्न भने भित्र यहाँ हेर्नुहोस् त, स्ल्याबबाट हामीले एउटा ओटिएस प्रोभाइड गरेर होइन भित्री भेन्टिलेसनको लागि हाम्रो बाहिर इनकेस झ्याल राख्नुहुन्न भने चाहिँ तपाईँहरूले सेटब्याक राख्नु परेन। तर झ्याल राख्नुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले सेटब्याक 3 फुटदेखि 5 फुटसम्म छोड्नुपर्ने हुन्छ है त। ल हामीले सेटब्याकको कुरा पनि गरिसक्यो साथीहरू। अब चाहिँ फाइनल हाम्रो कुरा आउँछ कस्टमा होइन, यतिको घर पुरै कम्प्लिट रूपमा बनाउँदा कति जति कस्ट पर्छ होइन। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो पुरै है त, यसमा चाहिँ ग्राउन्ड फ्लोरको, फर्स्ट फ्लोरको होइन, यो पेन्ट हाउस गरेर होइन, प्लास्टर, पेन्टिङ, फर्निचरको काम भयो, वायरिङको काम भयो, टोटल सम्पूर्ण काम गरेर हाम्रो यसमा कति कस्ट पर्छ भने हाम्रो प्लिन्थ एरिया कति रहेको छ भने हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो प्लिन्थ एरिया रहेको छ 688 स्क्वायर फुट है त। 27.5 फुट बाई 25.5 फुट गर्दा हाम्रो टोटल प्लिन्थ एरिया आउँछ 688 स्क्वायर फुट होइन। ल यो हिसाबले हाम्रो टोटल कस्ट कति बन्न जान्छ भने 37 लाखदेखि लिएर 38 लाखसम्ममा हजुरहरूलाई यो घर पुरै कम्प्लिट हुन्छ है त। यो घर जुन तपाईँहरूले अहिले स्क्रिनमा देखिराख्नु भएको छ होइन, यो 37 लाखदेखि लिएर 38 लाखसम्म पुरै कम्प्लिट हुन्छ है त। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। And one of the most important कुरो साथीहरू, इनकेस तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त साथीहरू। हस्त साथीहरू, नेक्स्ट डे अब नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। हस्त धन्यवाद, thank you.